नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष छिमेकी शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो वसन्त तिलका छन्दमा रहेको छ। कविताका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। कवितालाई म यसरी सुरुवात गर्छु। पाजी परे पनि सही कपतान काजी, हिन्दू किराँत किन भन्नु र म्लेच्छ हाजी। कोही कसैप्रति निराख तिन भेद सेखी, चाहिन्छ आखिर परे ओरकै छिमेकी। आगो निभे पनि उसैसित माग्नु पर्छ, दैलो खुलेन कि उघार दिन ढाक्नु पर्छ। खुच्चिङ भने यदि जले घर सर्छ झिल्को, आफ्नो समेत घर जल्दछ उठ्छ मुसुलो। हुन्नन् सँगै घर भए पनि दाजुभाइ, आफन्त पल्तिर छँदा तक हो पराई। पर्दा विवाह व्रत बा हुन हाल्छ रेखी, जन्ती मलाम हुनुपर्छ उही छिमेकी। ईर्ष्या र डाह पनि साँच छ सँगाल्छ गन्ध, सानो तिनो निहुँ परे पनि बोल्न बन्द। हुन्छन् स्वभाव विनयी कति अल्ली झोकी, फेरौँ भनेर नहुने ग्रह हो छिमेकी। मैत्री छ गाउँ घर आपस दाजुभाइ, के पुछ्दथे सहरिया सधियारलाई। आफू असाध्य ठुलिँदै अरू देख्छ गाँडु, दिकदार लाग्छ किन बस्नु र काठमाडौँ। चल्ने उही सडक पैदल होस् कि गाडी, बेचिन्छ खाद्य गुणहीन मिसी विषादी। के फाइदा छ सधियार पिरिद पेटी, डाँका पसे भर गुहार दिने छिमेकी। चर्छन् मिलेर वनमा मृगनी लगाई, साँडे फुकाल्छ सिंह जुध्छ गरी म पाई। कल्याण मिल्छ व्यवहार गरे समेटी, बेमेल छैन गणमा शिवका छिमेकी। बेमेल छैन गणमा शिवका छिमेकी, शिवका छिमेकी। धन्यवाद।